अध्यक्ष अथवा प्रतिनिधि। त्यसै गरी आसन ग्रहणकै क्रममा नम्बर 1 का क्षेत्रीय क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति का जिल्ला अध्यक्ष राजेन्द्र लिगलज्यूलाई पनि काङ्ग्रेसका जिल्ला कोषाध्यक्ष आदरणीय मुक्तिजी
चन्द्र पौडेलज्यू, उहाँहरू लगायत सम्पूर्णमा नेपाल
सकेन। अब निर्मला पन्तको हत्याराको खोजी पनि गर्न सकेन। अरू पनि त्यस्तै काण्ड जघन्य अपराधहरू भएका छन्, त्यसलाई ठिक गर्न सकेको छैन र शान्ति सुरक्षाको प्रत्याभूति मानिसहरूलाई मिल्न सकेको छैन। अर्को कुरा त सरकारको प्राथमिक कर्तव्य शान्ति सुरक्षा हो। अर्को कर्तव्य चाहिँ देशको चाहिँ सुशासन हो। सुशासनको क्षेत्रमा धेरै ठुला काण्डहरू चाहिँ अब पहिले पहिले करोडौँका कुरा सुनिन्थ्यो, अहिले अरबौँका कुराहरू आएका छन्। अरब अरबका कुरा 4 अरब 6 अरब कति अरबको चाहिँ घोटाला भन्छन्। त्यस्तै गरेर चाहिँ नि अरू चाहिँ नि धेरै काण्डहरू, सुन काण्डदेखि एनसेल काण्डदेखि लिएर अब हुँदाहुँदा चाहिँ नि बुढी गण्डकी जस्तो त्यत्रो ठुलो खरबौँको प्रोजेक्ट बिना प्रतिस्पर्धा त्यसैको सुटुक्क अर्को कम्पनीलाई दिनु कति घोटाला भएको होला। अब यस्तो किसिमको चाहिँ नि धेरै कुराहरू चाहिँ नि करप्सनको कुराहरू आएका छन्। सुशासनको क्षेत्रमा पनि सरकार चाहिँ प्रगति होइन बदनाम छ। अब र अर्को कुरा चाहिँ नि विकासको क्षेत्रमा मैले अघि नै भने कतै चाहिँ नि सरकारले विकासको पाइला चाल्यो, विकासको ठोस कदम अगाडि बढ्यो भन्ने देखिन पाएको छैन। अब यो तिनटै कुरा शान्ति सुरक्षा, सुशासन र विकास तिनटै नभएपछि सरकार कहाँ छ भन्ने कुरा अहिले आयो। त्यस्तो किसिमको स्थिति छ। आयोगहरू बनाउने एउटा छ। आयोगहरू भनेको के हो भन्दाखेरिमा त्यो सर्वथा त्यो चाहिँ नि निष्पक्ष सबैको लागि चाहिने एउटा चाहिँ नि कमन एउटा चाहिँ नि प्लेटफर्म हो आयोग भनेको। त्यो आयोग बनाउनको लागि त्यसो भए सरकारले नियुक्ति गर्ने भन्ने छैन कहीँ विधानमा, संवैधानिक परिषदले नियुक्ति गर्ने भनेको छ। संवैधानिक परिषदले नियुक्ति गर्ने भनेको यस मानेमा हो कि सत्ता पक्ष कसैको होला त्यसको मनोमानी नहोस् भनेर त्यहाँ विपक्षी दलको नेतालाई प्रमुख स्थान दिएर राखेको हुन्छ, प्रधान न्यायाधीश राखेको हुन्छ, सभामुख राखेको हुन्छ, प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री एउटा फ्याक्टर हो भने विपक्षी दलको नेता अर्को फ्याक्टर हो। अब विपक्षी दलको नेता छ बिना नै उहाँहरूले सिधै एउटा मिटिङ बोलाएर चाहिँ नि होइन मलाई त्यो दिन त म त लमजुङमा हुन्छु, मैले आउन सक्दिनँ है, भ्याउँदिनँ, मलाई त्यो नगरिदिनुहोस् भनेर भन्दाखेरिमा अब उहाँहरूले चाहिँ नि सिधै चाहिँ नि विपक्षी दलको नेता नभएको मौका पारेर चाहिँ नि अब आयोग 4-5वटा आयोगको अध्यक्ष नियुक्त गर्नुभएको छ। त्यो सबभन्दा ठुलो यो सरकारको मनोमानी काम गर्ने शैली, कार्यशैली, मनोमानी शैलीको यो चाहिँ नि दृष्टान्त हो, उदाहरण हो, भर्खरै हिजोको उदाहरण।
बाट पाल्नुभएका सम्पूर्ण पत्रकार।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।